कास्कीको पोखरा बाटुले चौर स्थित चर्चित लिची बगान काण्डले फेरि एकपटक राज्य संयन्त्रको कमजोरी, पदको दुरुपयोग र सङ्गठित भ्रष्टाचारको बीभत्स चित्र सतहमा ल्याएको छ। यो घोटालामा एकपछि अर्को गर्दै शक्तिशाली पात्रहरू मुछिँदै गएका छन्, जसले सत्ता र पहुँचको आडमा जनताको सम्पत्तिमा डाका हान्ने दुस्साहस गरेका छन्। 134 रोपनी सार्वजनिक जग्गा कब्जा गर्ने नियोजित प्रपञ्चमा पूर्व भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको पनि संलग्नता पुष्टि हुँदै गएको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी श्रेष्ठले सत्ता र पहुँचको प्रयोग गर्दै मालपोत कार्यालय र भूमि समस्या समाधान आयोगका पदाधिकारीलाई नियन्त्रणमा लिई गिरोहको योजना कार्यान्वयन गराउने कोसिस गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यस भूमाफिया गिरोहमा पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, हालका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, पूर्व सचिव अर्जुन पोखरेल र बिचौलिया सुजन लामा समेत मुछिएका छन्। केही दिन अघि मात्रै सार्वजनिक भएको अडियो क्लिपमा गुप्ता र लामाबीच भएको घुस डिल स्पष्ट सुन्न सकिन्छ। सोही अडियोमा पूर्व मन्त्री श्रेष्ठको आवाज रहेको आशंका गरिएको छ, जसको प्रमाणीकरणका लागि श्रेष्ठलाई पनि बोलाउने अख्तियारले तयारी समेत गरिरहेको बुझिएको छ। गम्भीर कुरा त के छ भने यो सम्पूर्ण योजना कुनै एक व्यक्तिको स्वार्थपूर्ति नभई एक सङ्गठित नेटवर्कद्वारा सुनियोजित ढङ्गले अगाडि बढाइएको देखिन्छ। राणा शासनकालमा वृत्ताको रूपमा हेर्दा भएको र पछि वृत्ता उन्मूलनपछि राज्य स्वामित्वमा रहेको 134 रोपनी जग्गालाई व्यक्तिगत स्वामित्वमा रूपान्तरण गर्ने षड्यन्त्र गरिएको थियो। दुर्गादेवी शाह र लोकदिव्येश्वरी शाहका नाममा रहेको यो जग्गा उनीहरूको मृत्युपछि कसैको नाममा नलगी लामो समयसम्म अलपत्र थियो। त्यही कुराको फाइदा उठाउँदै केही सालदेखि दुर्गादेवीका चार नातिहरू सुरज, सुनिल, भीमसेन र ओमबहादुर ठकुरीका नाममा 33% जग्गा दर्ता गर्ने र बाँकी 67% जग्गा बिचौलियाले हडप्ने योजना बनाएको पनि खुल्दै गएको छ। यस योजनाको मुख्य कडीका रूपमा सुजन लामा देखिएका छन्, जसले मन्त्रीहरू र उच्च तहका कर्मचारीसँग सेटिङ मिलाएर सबै प्रक्रिया मिलाउने प्रयास गरेका थिए। यो सङ्गठित भ्रष्टाचारको श्रृङ्खलाले राज्यका उच्च पदहरूमा बसेकाहरूलाई कसरी भूमाफियासँग मिलेका छन् भन्ने स्पष्ट देखाएको छ। अख्तियारले अडियो प्रमाणलाई विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्दा सक्कली रहेको पुष्टि भएपछि यो मुद्दा झनै गम्भीर बनेको छ। यसबारे बोल्दै अख्तियारका एक अधिकारीले भने, उपलब्ध प्रमाण र प्रयोगशालाबाट पुष्टि भएको अडियोले स्पष्ट देखाउँछ कि पूर्व मन्त्री श्रेष्ठ र सुजन लामा बिचौलियाको भूमिकामा छन्। राज्य संयन्त्र प्रयोग गरेर गिरोहको हित अनुकूल निर्णय गराउने प्रयास उनीहरूको भएकै हो। चिन्ताजनक कुरा त के हो भने भ्रष्टाचारमा मुछिएर पूर्व मन्त्री गुप्ताले राजीनामा दिइसकेका छन् भने बलराम अधिकारी अझै पनि भूमि व्यवस्था मन्त्रीकै पदमा टिकेका छन्। यस्तो बेलामा उनीहरूलाई तुरुन्त बर्खास्त नगर्नु सरकारको कमजोरी मात्रै होइन, भ्रष्टाचारप्रति मौन समर्थन हो भन्ने स्पष्ट हुन्छ। यति ठूलो जग्गा हिनामिना र घुस लेनदेनको प्रकरणमा संलग्नहरू सबै दलका शीर्ष तहका नेता र कर्मचारी रहेकाले पनि यस मुद्दामा निष्पक्ष अनुसन्धान र कडाभन्दा कडा कारबाही आवश्यक छ। अन्यथा सम्पूर्ण राज्य संयन्त्रप्रतिको जनताको विश्वास धराशयी हुने निश्चित छ। लिची बगान प्रकरण केवल एउटा भ्रष्टाचारको केस मात्रै होइन, यो राज्य सञ्चालनमा रहेका शक्तिशाली पात्रहरूको नाङ्गो खेल हो, जसले तिनले कानुन, नैतिकता र जनताको विश्वास सबैलाई कुल्चिएको स्पष्ट हुन्छ। अब यो मुद्दा लम्ब्याएर होइन, निष्पक्ष र पारदर्शी ढङ्गले अन्तिम टुङ्गोमा पुर्याउनै पर्छ। आउनुहोस् अब पूर्व मन्त्री तथा बिचौलिया रञ्जिता श्रेष्ठका बारेमा जानौँ। रञ्जिता श्रेष्ठ नेपाली राजनैतिक वृत्तमा नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्षका रूपमा स्थापित भएकी एक सशक्त महिला नेत्रीको रूपमा लिइन्छ। उनी थारू समुदायको चर्चित नेता तथा पूर्व सांसद रेशम चौधरीकी पत्नी समेत हुन्, जसले कैलालीको टिकापुर घटनापछि लामो समयसम्म जेल जीवन बिताएकी थिइन्। रेशम चौधरी जेलमा रहँदा उनको पक्षमा आवाज उठाउने र राजनैतिक हैसियत जोगाउने मुख्य अनुहारको रूपमा रञ्जिता अघि आइन्। त्यस क्रममा उनले नागरिक उन्मुक्ति पार्टी गठन गरिन् र त्यस पार्टीको पहिलो अध्यक्ष भइन्। रञ्जिता र रेशमको सम्बन्ध केवल वैवाहिक मात्रै नभई राजनैतिक सहकार्य र आन्दोलनको साझेदारीमा पनि आधारित रहेको देखिन्छ। तर यो सम्बन्धमा पछिल्लो समय केही समस्या र चुनौती पनि देखा पर्न थालेका छन्। विशेषतः राजनैतिक प्रभाव, निर्णय प्रक्रियामा मतभेद र शक्ति सन्तुलनका विषयमा उनीहरूबीच दूरी बढेको चर्चा हुन थालेको छ। रेशम चौधरी आम माफीपछि जेलमुक्त भई राजनीतिक रूपमा पुनः सक्रिय भइरहेका छन् भने रञ्जिता श्रेष्ठ पार्टी नेतृत्वमा आफ्नो पकड कायम राख्न सङ्घर्षरत छिन्। यी दबावबीच उनीमाथि कास्कीको लिची बगान घोटालामा बिचौलियाको रूपमा संलग्न भएको आरोप लागेपछि सम्बन्ध थप तनावग्रस्त भएको अनुमान गरिएको छ। चौधरी पक्षधरहरूभित्र पनि श्रेष्ठको भूमिका र निर्णयप्रति प्रश्न उठ्न थालिसकेका छन्। यसरी रञ्जिता श्रेष्ठ र रेशमको सम्बन्धले निजी जीवनसँगै राजनैतिक मोर्चामा पनि उतार चढाव भोगिरहेको छ। कहिले अटुट साथको प्रतीक बनेका उनीहरू अहिले एउटै पार्टीभित्र पनि आन्तरिक शक्ति सङ्घर्षको बीचमा छन्। यथार्थमा उनीहरूको सम्बन्ध नेपाली राजनीतिमा शक्ति, प्रेम र स्वार्थको चक्रव्यूह मध्येको एउटा जटिल उदाहरण बन्न थालेको छ। खास गरी पछिल्लो समय संरक्षक रेशम चौधरी पक्ष र अध्यक्ष रञ्जिता श्रेष्ठ पक्ष छुट्टा छुट्टै खेमामा पार्टीभित्र स्पष्टै रूपमा देखिन थालेका छन्। यसले पनि स्पष्ट हुन्छ कि नागरिक उन्मुक्ति पार्टीभित्र पनि संरक्षक रेशम चौधरी पक्ष एकातिर उभिन थालेको छ भने अर्कोतर्फ अध्यक्ष रञ्जिता श्रेष्ठ पक्ष। पछिल्लो समय अध्यक्ष रञ्जिता श्रेष्ठले संरक्षक रेशम चौधरीले दिएका सुझाव नमान्ने तथा उनले गरेका निर्णयहरूमा रञ्जिताको समर्थन नरहँदै आएको पनि आरोप लाग्न थालेको छ। विशेषतः उनी रेशम चौधरी भन्दा आफू शक्तिशाली भएर पार्टीमा स्थापित हुन चाहेको पनि नागरिक उन्मुक्ति निकट स्रोतले बताउँदै आएको छ।
यो केही दिन यता यो हाम्रो मन्त्रालय र मसँग जोडिएर के के कुराहरू बाहिर आएको छ र मिडियाहरूमा पनि आएको छ, विभिन्न शीर्षकहरूबाट आएको छ। मैले पटक पटक मिडियाको साथीहरूलाई यहाँहरू चौथो अङ्ग हुनुहुन्छ, राज्यलाई कसरी डोर्याउने, कस्तो बनाउने र हामी कसरी रहनुपर्छ भन्ने कुराको व्यवस्थापन गर्ने दायित्व यहाँहरूको पनि हो। त्यसकारण यहाँहरू राज्यको एउटा जिम्मेवार निकाय भएको हुनाले मैले पटक पटक तथ्य र सत्यको आधारमा समाचारहरूलाई प्रेषित गर्ने र वास्तविकतालाई वास्तविक भन्ने र गलतलाई गलत हो भनेर पुष्टि गर्ने गरी यहाँहरू जानुहुनेछ भन्ने विश्वास पनि पहिला पनि व्यक्त गरेको थिएँ र अहिले पनि मैले यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। अहिले मन्त्रालय अथवा मसँग जोडिएर केही अडियो पनि बाहिर सार्वजनिक भएको कुराहरू यहाँहरूले विभिन्न विभिन्न मिडियाबाट सार्वजनिक गर्नुभएको छ। यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार साथीहरूसँग म के स्पष्ट पार्न चाहन्छु भने उक्त अडियोसँग संलग्न व्यक्तिहरू मन्त्रालय र मसँग सरोकार राख्ने व्यक्ति हुन् कि होइनन् यहाँहरूले पहिचान गर्नु पर्यो पहिला। किनभने अहिलेसम्म यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सरोकारवाला छैनन्। मेरो त्यहाँ शब्द छ कि छैन, मेरो भनाइ छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट हुनुहुन्छ भन्ने मलाई लागिरहेकै छ। अब यसै सञ्चार माध्यममा उठाइएका कतिपय कुराहरू छन्, जग्गा जमिन सम्बन्धी पनि कुराहरू जोडिएको छ, तर चाहिँ त्यसरी अडियोमा त जग्गाको कुरो त मैले सुनिनँ, तैपनि जग्गा सम्बन्धी कुराहरू पनि जोडिएको छ। कतिपय सरुवाका कुराहरू पनि बाहिर पत्र पत्रिकाहरूमा आउने गर्छ। सरुवा गर्ने कुरो मन्त्रालयको नियमित प्रक्रियाबाट पर्छ, त्यो आवश्यकता पर्दा उजुर आयो, कसैको विरोध आयो भने मन्त्रालय तुरुन्तै पनि सार्छ, अब त्यो आएन भने नियमित प्रक्रियाबाट जान्छ। कतिपय कर्मचारीहरू हाम्रो मन्त्रालय नसारेर अर्को मन्त्रालय तानिदिने क्रम पनि छ, त्यो व्यस्तमा निवेदन दिएर तान्ने हो, तर अब कसरी उहाँहरूले जानुभएको छ त्यो उहाँहरूको कुरो हो। ती कुराहरू पनि छन्। त्यसकारणले यहाँ कतिपय कुराहरू पोखराको मालपोत अधिकृतका कुराहरू पनि आएका छन्, होइन?
अब हामी नियमित गर्ने प्रक्रियामा मालपोतका अधिकृतहरूलाई सार्ने क्रममा सार्ने ल्याउने क्रमहरू हुन्छ। अब यहाँ के कुराहरू प्रसङ्ग जोडिएको छ भनेदेखि यदि अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ। अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन। मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन। हामीसँग यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँले उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ। अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर, मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, सही र तथ्यलाई तथ्य नै बताइदिनको निम्ति अनुरोध गर्छु। यहाँहरूले अडियो भिडियो सुन्नुभएको छ, यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो आवाज, मैले त्यहाँ मागेको कुरो, केही भनेको कुरो, यो गरिदिन्छु भनेको कुरो तपाईँहरूले फेला पार्नु हो भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। यहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु। तर हल्लाको भरमा कसैको कुरो आउँदैमा हामी मिडियाले तथ्य सत्य दिने कुराहरूलाई ध्यान केन्द्रित गरौँ भन्ने चाहन्छु। र केही कुरा भए मसँग जानकारी लिएर गर्न अनुरोध पनि गर्न चाहन्छु, किनभने मेरो विषयमा केही गर्दा त मैले जानकारी पाउनु पर्यो नि। अनि यसले के हुन्छ भने मान्छे त अहिलेको समाज के छ, आफ्नो अभिष्ट पुरा नभएपछि, आफ्नो स्वार्थ पुरा नहुनेपछि विभिन्न हल्ला गरेका छन्। अहिले यहाँहरूलाई कसैले बाटो हिँड्दा हिँड्दै तैँले मेरो यस्तो गरिदिइस यो लिस भन्ला अरे, अनि त्यसैको आधारमा चाहिँ हामीले ल फलानाले त यसो गरेछ भनेर हिँड्यो भने हामी समाजको योग्य व्यक्तित्व, हामी सही पत्रकारिता हुन्छ कि हुन्न, अनि समाजमा गर्नुपर्ने दायित्व पुरा गर्छौँ कि गर्दैनौँ, यो कुरोलाई पनि यहाँहरूले अनुभूति गरेर आफ्ना कुराहरूलाई अगाडि बढाइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। अरू सन्दर्भमा मन्त्रालयले गरेका कामहरूको सन्दर्भमा केही जिज्ञासा केही छ भने यहाँहरूले हाम्रो सचिवजी यहीँ हुनुहुन्छ, उहाँसँग पनि राख्न सक्नुहुनेछ। म यहाँहरूलाई अब यसरी आएर हाम्रो मन्त्रालयको कार्यक्रमलाई प्रभावकारी बनाइदिने काममा सहयोग पुर्याउनको निम्ति सम्पूर्ण पत्रकार मित्रलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र केही त्यस्ता कुराहरू पऱ्यो भने यहाँहरूले सुझाव समयमा सुझाव दिनुहोला, केही जानकारी आयो भने समयमा जानकारी गरिदिनु होला। त्यो भयो भने हामीले गर्नुपर्ने कामहरू पनि सुधार गर्न सक्छौँ। त्यस्तो केही भएछ भने तपाईँहरूलाई प्रश्न पनि पार्न सकिन्छ। यो अनुरोध गर्दै राष्ट्र बनाउने काममा तपाईँ हामी सबैले सहयोग पुर्याउने हो। हामीले बनाउन चाह्यो भने तपाईँ हामीलाई कसैले केही भनिदियो भने त्यसको हल्लामा हिँडेर अनि बदनाम गराउन थाल्यो भने।